प्युठानको ऐरावती गाउँपालिका 1 जोडाकी लक्ष्मी पाण्डे व्यावसायिक तरकारी खेती गर्नुहुन्छ। गाउँमा गठन भएको उज्जवल कृषक महिला समूहमा आबद्ध उहाँले परम्परागत रूपमा गर्दै आएको कृषि प्रणालीलाई सुधारेर व्यावसायिक रूपमा उत्पादन गर्न थाल्नु भएको छ। उहाँ र अन्य कृषकहरूले मल्चिङ विधि, टनेल, रोग किराको व्यवस्थापन गर्दै व्यावसायिक रूपमा तरकारी खेती गर्दै आउनु भएको छ।
गर्नु तरकारी खेती राम्रो गर्न छ। अहिले त्यही टनेलहरू काँक्रा लाएर सिद्धिसक्यो। अब बिउ राख्दै हुनुहुन्छ टमाटरको, अब कोपीहरूको बिउ पनि आउन आहा पठाइदिनु आहा वहाँबाट पालिकाबाट। सेबीको गोपीको राम्रो हाम्रो आय आर्जन राम्रो गरौँला भनेर 22वटी दिदीबहिनीहरू एकजुट भएर अगाडि बढिरहेका छौँ।
धेरै कुराहरू सिक्यौँ, उहाँहरूले तालिमहरू दिनुभयो, आउनुभयो, हेर्नुभयो, धेरै दिन तालिमहरू गऱ्यौँ, राम्रो लाग्यो।
गाउँपालिकाका 6वटै वडामा पकेट क्षेत्र बनाएर तरकारी खेती र बाख्रा पालन व्यवसायलाई प्रवर्धन गरिएको छ। किसानहरूले आधुनिक खोर निर्माण गरेर बाख्रा पालन व्यवसाय गर्दै आएका छन्, जसले गर्दा उत्पादनमा वृद्धिसँगै आय आर्जनमा थप टेवा पुगेको छ।
पहिलाभन्दा त अहिले सुधार त यही घाँस खाने हल्का आफ्नै मेहनतले भने डोँड बनायो, खोर सुधार भएछन्, भित्र घाँस खाने टाट्नुहरू छ। दाना पानी कति बेला ट्याममा खुवाउने, कति ट्याममा खुवाउने, कति बेला फुक्राउने।
अहिले आधारशिला गरिसकेपछि जुकाको औषधि 3-3 महिनामा, भिटामिन कमजोरी बाख्राहरूलाई भिटामिन खुवाउने, अनिखेरि फोहोर दिनदिनै बढालेर फोहोर एकतिर फ्याँक्ने, यो नयाँ कामहरू हामी धेरै परिवर्तन भएको छ। पहिला अव्यवस्थित खोर थियो भने अहिले व्यवस्थित खोर छ, सजिलो हुँदो रहेछ व्यवस्थित भएपछि।
परियोजनाले गाउँपालिकाको 1300 घरधुरीलाई प्रत्यक्ष रूपमा समेटेको छ। पालिकाका 6वटा वडामा 52वटा समूह गठन गरी उद्यमशीलता विकाससँगै आय आर्जनमा जोड्न विभिन्न क्रियाकलाप सञ्चालन हुँदै आएको छ। हेफर प्रोजेक्ट नेपाल र मल्लरानी ग्रामीण विकास सरोकार केन्द्रसँगको साझेदारीमा ऐरावती गाउँपालिकाले परियोजनाको लागि लगानी गरेको हो।
अहिले थुप्रै पहिलाको तुलनामा लगभग लगभग 50% एबभ किसानका हाम्रा थुप्रै त्यो आधारशिला 12वटा आधार स्तम्भमा रहेर काम गर्ने बानीको विकास भइरहेछ र त्यसले गर्दा आगामी दिनमा अहिले आफ्टर यो फेज आउट अफ हेफर प्रोग्राममा पनि यहाँहरूको जीवनस्तरमा एकदम सुधार हुनेछ र सुधार उन्मुख भइरहेको अवस्था छ।
परियोजनाले नस्ल सुधारका लागि उन्नत जातका बोका तथा बाख्रा वितरण, घाँस खेती विस्तार, उद्यमशीलता तालिम सञ्चालन, कृषि तथा पशुपालन सम्बन्धी तालिम सञ्चालन, समूह व्यवस्थापन, सहकारी गठन लगायतका गतिविधि गर्दै आएको छ। पशु स्वास्थ्य शिविर सञ्चालन र कृषि सामग्री सहयोग मार्फत किसानका समस्या समाधानको लागि समेत परियोजनाले काम गरिरहेको छ। 48 महिने परियोजनाबाट स्थानीय बासिन्दाको आय आर्जनमा उल्लेख्य सुधार हुने अपेक्षा राखिएको छ। प्युठानबाट सुजल श्रेष्ठको रिपोर्ट।